Hello everyone, welcome back है। मेरो भिडियोमा फेरि पनि स्वागत छ। आज चाहिँ हाम्रो बुङ्गुर काट्ने कार्यक्रम छ, त्यही भएर आजको भ्लग चाहिँ बुङ्गुरको है। ल let's see. Hello, यहाँ चाहिँ बुङ्गुर काट्ने कार्यक्रम भइरहेछ है हाम्रो। ठिकै दियो। चा स्याम हिँड्ने गएकोले कि जत्न गएकोले हिले विचार
खै पहिले कफेर मम्मी न अरे फेरि स्याबिन गएको।
निज फेरि गिरले लगाइङ्गी गेलने। ल है त दाजु, ल यो चाहिँ जस्ट मजाक चलिरहेछ यहाँ है। यो त पुरै धुने कार्यक्रम भइरहेछ। को त बाबु, हाई गर नि त यहाँ।
हाई हाई।
आज छुट्टी हो तिम्रो?
ए बुढा, कलर
ल यो चाहिँ ग्यास हानिसकेपछि टक्क यो डढेको चिजहरू चाहिँ यसरी खुर्काएर फाल्छौँ है। यसपछि बल्ल हामीले कलर लाउँछौँ होइन त। तयारी हो मामा?
ए अर्गानिक मासु काट्नु लाग्यो अब।
ल ल ल ल ल, यसमा त हुन्न होला केराको पात यत्तिकै उचाल्दै थाहा हुन्छ होला है कति धार्नी छ होला भनेर।
20 18 19 हेर्ने, 22 हेर्ने, 19 हेर्ने खेला होला।
22 19 20 विज्ञ मान्छे हो नि त उहाँ त फेरि विज्ञ। कस्तो कस्तो देखाएको छ, खाउँ खाउँ लाग्ने भएको छ बाबु गर्दै।
के भन्नु यस्तो एकदम खाउँ खाउँ लाग्ने, एकदम लाइकको दामी थियो।
हाम्रो जेठानको केही प्रतिक्रिया छ यहाँ? तलबहादुरको काम कस्तो छ भनिदिनु त।
दामी बुढोले जाने रहेछ कहिले हो सिकेको।
सिलाएर भ्याउनु भयो ल, यसमा हामीले कट्ने खाने है त। ल यस्तो छ यहाँको मौसम, अलिक कुल छ आज चाहिँ। मेरो घर भइहाल्यो। हामी चाहिँ केराको पात काट्न जाँदै है त। केरा काट्ने औजार पनि बबालै छ क्या हामीसँग। हो, एउटा रुखको चाहिँ एउटा मात्रै पात काट्ने हो खासमा है। ल केराको झ्याङ चाहिँ यति यति एक एक मुठी लिएर आएको छ नि, धेरै काट्नु पनि पर्दैन किनकि अलरेडी तिरपाल छ नि त त्यहाँ।
आज चाहिँ बुङ्गुर कटाइ चाहिँ हो।
ओ त्यो लौरो यहाँ हालिदेऊ।
हामी
ल भयो ल।
तालबहादुरलाई काँधमा हालेर त अहिले बजार पनि पुर्याउँछ एक्लै।
यो चाहिँ हाम्रो फेरि पुरानै हो क्या, डिजिटलमा चाहिँ हामी पुगेका छैनौँ है, ढुङ्गे युगमै हो हामी।
डरियो डरियो दामी छैन।
गाउँको अब पालो आलो पालो खाने हो मासु है, सबै यहीबाट जोखिन्छ, त्यस्तो हिसाब किताब चाहिँ राखिन्न क्या भन्ने कुरो हाम्रो होइन त जेठो। विजयले टाउको चिरफार गरिरहेछ। ए विजयले पनि फोड्छ नि त भोलिको दिनमा। ए हाम्रो मेरो केटाहरू छ त, ए काट्न जान्ने मुटु कलेजो फोक्सो सब आयो है।
खै सोले जस्तो छ।
ए दुई पिस।
आज मासुहरू पनि काट्दै।
ओ मासु त महँगो छ है, मासु महँगो छ, 1000 रुपियाँ धार्ने हो। यो चाहिँ 19 है, यसले चाहिँ
के भयो हुन्छ।
20। ल ल ल ल, बुढोको आकलन चाहिँ एकदम खतरनाक रहेछ यो मान्छेको है।
एक्कासै हुन्छ कि।
19 20 भनेको हजुरको चाहिँ 21 होइन।
ल बधाई छ तपाईँलाई। 21 हो कि 21?
21 भए हाल्न पर्छ ल।
ल 21,000को मासु है यो हाम्रो टोटल बङ्गुर चाहिँ। यो चाहिँ ठ्याक्कै 8 महिनाको है, 8 महिना भएको थियो पालेको भएको रहेछ यो मामाहरूको हाम्रो। 8 महिनाको बङ्गुर चाहिँ 21 धार्नी भनेको हामीले फेरि त्यसको लागि भनेरै स्पेसल्ली पालेको होइन रहेछ नि त उहाँहरूले। हामीले त्यसरी नै पाल्छौँ कि घरमा निस्केको जुठो सुठो होइन, भुसुस अलिअलि मिलाएर साग साग पकाएर खुवाएर पाल्ने हो नि त, प्रोफेसनल तरिकाले पालिन्न। अब यो चाहिँ 21 धार्नी भएको भएर यहाँ चाहिँ हरेक पार्टहरू चाहिँ 21 पिस गरिन्छ है। जस्तो कि करङहरूको मासुलाई चाहिँ 21 पिस होइन, टाउको भागलाई 21 पिस, कलेजोको भागलाई 21 पिस होइन, अनि बोसो फ्याटहरूको लागि 21 पिस गरेर सबै पिस पिस गरेर पिस पिस गरिन्छ है त। यहाँ फ्रेस हाउसमा जस्तो चट्ट मासु मासु लिन्छु भन्न पनि पाएन कि यहाँ। र कसैलाई राम्रो कसैलाई नराम्रो नि परेन, सबलाई एकनास पर्छ है त। स्यार्ल्याक्कै मासु चाहिँ उठ्यो है अब सबै।
ल हजुर पनि बिसाउने होइन? ल बाबु खेमबहादुर श्रेष्ठ र रिता मल्ल हटाइदे। रिता लेखेको खेमबहादुर लास्टमा हो, त्यता कता होला? मस्केन लास्टमा।
हेलो,
ल
मिठो छ। ल कटनीसँग तातो चिसो है मिलाएर खाइन्छ।
ए भेटा काट्छ। खासी खासी हो।
यो भिडियोबाट चाहिँ बिदा, बाई।
ए बाबु खै त तँलाई खै व्यवस्था गर।